जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म श्रेना श्रेष्ठ। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री प्रचण्ड र गौर हत्याकाण्डका पीडित बीच भेटवार्ता। पीडितलाई न्याय दिलाउने प्रधानमन्त्रीद्वारा प्रतिबद्धता व्यक्त। उत्तराखण्डमा बेपत्ता नेपालीको खोजी गर्न भारत सरकारलाई परराष्ट्र मन्त्री साउदको आग्रह। बेपत्ता भएकामा धेरै नेपाली नागरिक रहेको अनुमान। राष्ट्रिय हित विपरीतका विषयमा कसैसँग सहकार्य गर्न नसकिने नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। राष्ट्रिय हितका विषयमा एकजुट हुनुपर्नेमा जोड। पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ। भ्रष्टाचार मुद्दामा 3 वर्ष कैद सजाय हुने। र नर्वेलाई हराउँदै जापान महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। जापानद्वारा नर्वे 3-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रौतहटको गौर हत्याकाण्डका पीडितलाई न्याय दिलाउने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज पीडितहरूसँगको भेटमा उनले पीडितसँग वार्ताका लागि छिट्टै गृह सचिवको संयोजकत्वमा समिति बनाउने बताएका छन्। 16 वर्ष अघि गौरमा भएको घटनामा परेर तत्कालीन नेकपा माओवादीका 27 जना कार्यकर्ताको ज्यान गएको थियो। एक रिपोर्ट।
तत्कालीन नेकपा माओवादीका 27 कार्यकर्ताहरूको ज्यान जाने गरी 17 वर्षअघि भएको गौर हत्याकाण्डमा संलग्नहरू राजनीतिक लेपन लगाएर मन्त्री र सांसद समेत बनिसकेका छन्। अहिले पनि सांसद नै छन्। गौर हत्याकाण्डपछि पुष्पकमल दाहाल प्रचण्ड 3 चोटि प्रधानमन्त्री बनिसकेका छन्। तर आफ्नै पार्टीका कार्यकर्ता मारिएको जघन्य घटनामा संलग्नलाई कानुनी दायरामा ल्याउन प्रधानमन्त्री प्रचण्ड र उनको पार्टी नेकपा माओवादी केन्द्रले व्यवस्था गरिरहेको पीडितले गुनासो गर्दै आइरहेका छन्। गौर नरसंहारका पीडितले अहिले पनि दोषीमाथि कारबाही र पीडितलाई न्याय दिन माग गर्दै विभिन्न राजनीतिक दल, सरकार, मानवाधिकार आयोग लगायतका ढोका घचघचाइरहेका छन्। तर उनीहरूको न्याय पाउने अधिकारलाई राजनीतिक लेपन लगाएर पन्छ्याइँदै आइएको छ। गौर घटनामा मारिएका आफन्तका तर्फबाट न्याय माग्दै त्रिभुवन शाहले सर्वोच्च अदालतमा रिट निवेदन समेत दर्ता गराएका थिए। सर्वोच्चले हालसम्म रिट निवेदनमाथि पूर्ण फैसला गरेको छैन। हत्याकाण्ड विरुद्ध जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी दिँदा पनि प्रहरीले सुनवाई नगरेको पीडित परिवारका तर्फबाट अदालतमा मुद्दा समेत परेको थियो। गौर नरसंहारका पीडितको दबावपछि प्रधानमन्त्री प्रचण्डले गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिमा माग तत्काल समाधान गर्ने प्रतिबद्धता र सम्बन्धित पक्षलाई निर्देशन पनि दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव अर्जुन भण्डारीले वार्ता संवादका मार्फतबाट तत्काल माग सम्बोधन गर्न प्रधानमन्त्रीले निर्देशन दिएको बताएका छन्। आज गौर हत्याका पीडितसँग छलफल गर्दै प्रधानमन्त्री प्रचण्डले आन्दोलनका कार्यक्रम फिर्ता लिई संवादमा आउन समेत भेटका क्रममा प्रधानमन्त्री प्रचण्डले छिट्टै सचिवको नेतृत्वमा वार्ता टोली बनाउने र ठोस सहमति गर्ने पनि सङ्घर्ष समितिका संयोजक रूपसागर देवीले बताएका छन्। गौर हत्याकाण्डका पीडितहरू लामो समयदेखि न्यायका लागि सङ्घर्ष गरिरहेका छन्। उनीहरूले धरना र प्रदर्शन लगायतका आन्दोलनका कार्यक्रमहरू गरिरहेका छन्। काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी दिएपछि प्रधानमन्त्री प्रचण्डले आज उनीहरूसँग छलफल गरेका हुन्। लामो समयदेखि न्याय पाउने आशमा आन्दोलन गरिरहेका गौर हत्याकाण्डका पीडितहरूलाई सरकारले उचित छानबिन गरी न्याय दिनु जरुरी देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
जनमत पार्टीले मधेसलाई सुक्खा क्षेत्र घोषणा गरी राहत उपलब्ध गराउन माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएको छ। आज बिहान जनमत पार्टीका उपाध्यक्ष एवं पूर्व मन्त्री अब्दुल खान नेतृत्वको टोलीले मधेसलाई सुक्खा क्षेत्र घोषणा गरी राहत उपलब्ध गराउन माग गर्दै प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा मधेस प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरी राहत दिनुपर्ने, वीरगञ्ज सहितका सुक्खा क्षेत्रका जनतालाई घर घरमा खानेपानीको व्यवस्था, अविलम्ब गर्नुपर्ने, सुकेका बालीनालीको उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, सिंचाईको लागि प्रयोग गरिएको बिजुली निशुल्क गर्नुपर्ने, पानीको अभावले बिरामी परेकाहरूको निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने मागमा उल्लेख रहेको छ। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री दाहालले तराई मधेसमा खानेपानीमा देखिएको समस्याको बारेमा आफू जानकार रहेको र खानेपानी तथा सिंचाईको विकल्पको बारेमा सरकारले गृह कार्य गरिरहेको बताउनु भएको छ। ट्याङ्करबाट भए पनि जनतालाई खानेपानीको व्यवस्था गरिने र खानेपानीको अभावले भएको बिरामीको उपचारको व्यवस्था गरिने प्रधानमन्त्रीले बताउनु भएको छ। सरकारले उत्तराखण्डमा गएको पहिरोमा बेपत्ता भएका नेपालीको खोजी र उद्धार गरिदिन भारत सरकारसँग आग्रह गरेको छ। परराष्ट्र मन्त्री एनपी साउदले उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीलाई टेलिफोन गरी रुद्रप्रयाग जिल्लाको गौरीकुण्डमा पहिरोमा बेपत्ता भएका नेपालीको खोजी तथा उद्धारका लागि आग्रह गर्नुभएको हो। रुद्रप्रयागको गौरीकुण्डमा गएको पहिरोमा 19 जना बेपत्ता भएकामा धेरै नेपाली नागरिक रहेको अनुमान गरिएको छ। मुख्यमन्त्री धामीले परराष्ट्र मन्त्री साउदसँग आज बिहानैदेखि बेपत्ताहरूको खोजीका लागि सुरक्षाकर्मी र अन्य निकायहरू खटाइएको बताउनु भएको छ। मौसम खुल्नासाथ आफूले प्रभावित क्षेत्रको भ्रमण गर्ने पनि मुख्यमन्त्री धामीले जानकारी दिनुभयो। बेपत्ता नेपालीको खोजी भइरहेको नयाँ दिल्लीमा रहेको नेपाली दूतावासले जनाएको छ। केदारनाथ धामको पैदल मार्ग सुरु हुने ठाउँमा खसेको पहिरोमा परेका नेपाली र भारतीय मध्ये 3 जनाको शव फेला परेको छ। मृतकमध्ये 2 जना नेपाली हुन्। पहिरोमा 16 जना नेपाली बेपत्ता भएको अनुमान गरे पनि यकिन संख्या प्राप्त नभएको गृह मन्त्रालयले जनाएको छ। त्यहाँ काम गर्ने नेपालीका अनुसार जुम्ला, हुम्ला र कालीकोटका गरी 16 जना बेपत्ता भएको अनुमान गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हित विपरीतका विषयमा कसैसँग गृह कार्य गर्न नसकिने स्पष्ट पार्नु भएको छ। एमाले परराष्ट्र मामिला विभागले आज काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी एमालेको धारणा विषय कार्यक्रममा ओलीले राष्ट्रिय हितका लागि सरकार वा अन्य कुनै दलले ल्याएको कुरालाई समर्थन गर्न सकिने भए पनि राष्ट्रिय हित विपरीतका विषयमा सहकार्य गर्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रिय हितका विषयमा एकजुट हुनुपर्नेमा आफूहरूको जोड रहे पनि सरकारले छिमेकी लगायत अन्य मुलुकसँग गरेको सम्झौता जानकारी नै नहुने बताउनुभयो। ओलीले भारतले विवादित बनाउन खोजेको सीमा, इपिजी प्रतिवेदन लगायतका विषयमा प्रधानमन्त्रीको भारत भ्रमणका बेला कुनै टुङ्गो लाग्न नसकेको जिकिर गर्नुभयो। नेपाली आवश्यकता र भावना अनुसार न्यायोचित विषयमा प्रधानमन्त्रीको भारत भ्रमण कमजोर रहेको भन्दै उहाँले केवल सत्ता स्वार्थ प्रधान भएको बताउनुभयो। त्यस्तै उहाँले रुस युक्रेन युद्धमा नेपाल शान्तिका पक्षधर भएकोले तटस्थ बस्नुपर्ने बताउनुभयो।
कतिपय देशहरूले न्युट्रालिटी मेन्टेन गरे रुस युक्रेन युद्धमा, तर नेपाल चाहिँ हौसिएर असंलग्न होइन, संलग्न भएर एकातिर धुरा पस्न खोज्यो। यो साँडे लडेका ठाउँमा चाहिँ बादशाहले गएर यसो पछाडिबाट एउटा साँडेलाई हाने जस्तो गर्न, त्यसको खास केही न तात्विक अर्थ छ, खालि संलग्नता देखाएर आफू मुछिने कुरा मात्रै हो। अनि यस्तो गर्दाखेरि हामीलाई तटस्थ बसेर शान्तिको पक्षमा भूमिका खेल्न, युद्धको अन्त्य गर्ने पक्षमा भूमिका खेल्न जुन मद्दत पुर्याउन सक्छौँ हामीले या भूमिका खेल्न सक्छौँ, त्यो हाम्रो हैसियत कमजोर हुन्छ। हामी इन्टरनेसनल पावरको हिसाबले त्यहाँ भूमिका खेल्न पनि सक्दैनौँ र पावर त संलग्नतामा चाहिन्छ। हामीसँग चाहिँ हामी चाहिँ के पावर हौँ भने शान्तिका पक्षधर, न्यायका पक्षधर पावर हौँ र न्युट्रालिटी हाम्रो पावर हो। त्यसो हुँदा हामी सबैका मित्र हुन्छौँ। हामीले सावधानी साथ आफ्नो परिस्थिति, आफ्नो अवस्था, आफ्नो अवस्थिति र अवस्था यी कुराहरूलाई ध्यानमा राखेर नै वास्तविक राष्ट्रिय हित र मानव जातिको समग्र हितलाई ध्यानमा राखेर नै हाम्रो सम्बन्धलाई सञ्चालन गर्नुपर्छ भन्ने लाग्छ। यसका निम्ति कमसेकम हाम्रो देश त एकजुट हुनु पर्यो। तर यहाँ एकजुट हुने कुरा हामी भनिरहेका छौँ, एकजुट भएर जाउँ भनेर भनिरहेका छौँ, तर प्रधानमन्त्रीहरूले अथवा सरकारले बाह्य देशहरूसँग के के सम्झौता गर्छ थाहा पाइँदैन। केही भइसकेपछि थाहा पाइन्छ, केही भइसकेपछि पनि थाहा पाइँदैन। क्या प्रधानमन्त्री अस्ति भर्खर भारत जानुभयो, कुन कुन सम्झौता गर्नुहुन्छ केही पनि बताउनु भएन। जे गर्नुपर्ने त्यो केही पनि काम गर्नु भएन। दुई देशका बीचमा त्यत्रो सहमतिका साथ इमिनेन्ट पर्सन्स ग्रुप बनाइयो। 1950 को सन्धि लगायतका विभिन्न सन्धि सम्झौता र सम्बन्धहरूका विविध पक्षहरूको अध्ययन गरेर नेपाल र भारत बीचको सम्बन्धलाई आजको समयानुकूल न्याय र समानतामा आधारित उचित सम्बन्ध सुमधुर र सुदृढ कसरी बनाउने, कसरी त्यस रूपमा विकास गर्ने जो पारस्परिक लाभ र समानताका आधारमा होस्, सम्मानका आधारमा होस्, यस हिसाबले इपिजी गठन गरिएको थियो। त्यस सम्बन्धमा कुरा गर्नुपर्थ्यो, कुरा गर्न भनिएको थियो, प्रधानमन्त्रीले त्यो कुरा उठाउनु भएन। हाम्रो भूगोलको बारेमा, हाम्रो सीमाको बारेमा जो भारतले विवादित बनाउन खोजेको छ त्यस सम्बन्धमा टुङ्गो लगाउनु पर्थ्यो, त्यो लागेन। यस्ता थुप्रै कुराहरू नेपाली आवश्यकता र भावना, नेपाली आवश्यकता, नेपाली हित, नेपालको न्यायोचित पक्षमा हुनुपर्ने कुराहरूको सन्दर्भमा यति कमजोरी देखाइयो, सत्ता स्वार्थ प्रधान भयो, राष्ट्रिय स्वार्थ प्रधान भएन। यसमा राष्ट्रिय सहमति बनाउनु पर्ने। अब सरकारले मनपरी र बेठिक गर्दै जाने, सरकारले बेठिक गर्दै जाने, हामीले समर्थन गर्दै गएर राष्ट्रिय सहमति त हुने होइन। राष्ट्रिय हितको पक्षमा राष्ट्रिय सहमति के का आधारमा हुन्छ भन्दा राष्ट्रिय हितमा अडिएर राष्ट्रिय सहमति हुनुपर्छ। राष्ट्रिय हितको पक्षमा सरकारले कुरा ल्याओस्, सरकार पक्षले कुरा ल्याओस्, अरू पार्टीले कुरा ल्याउन्, हामी राष्ट्रिय हितको पक्षमा जोसुकैले ल्याएको कुरालाई पनि समर्थन गर्छौँ, सहमति जनाउँछौँ र एकताबद्ध भएर अगाडि बढ्न तयार छौँ। राष्ट्रिय हित छोडेर सहमति हुने कुरामा नेकपा एमाले तयार हुँदैन।
ओलीले व्यक्तिगत र देशको इगोले गर्दा सार्क र अशक्त तथा निरह भएर निष्प्रभावी हुन पुगेको टिप्पणी समेत गर्नुभयो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले विभिन्न विषयका लागि आजदेखि सञ्चालन गर्न लागेको प्रवेश परीक्षा स्थगित गरेको छ। आज शनिबार र आउँदो बुधबारलाई निर्धारण गरेको विभिन्न विषयको प्रवेश परीक्षा अन्तिम समयमा आएर स्थगित भएको हो। स्थगित परीक्षा आउँदो भदौ 2 र 6 गते सञ्चालन हुने सिटिभिटीले जनाएको छ। चिकित्सा शिक्षा आयोग र सिटिभिटी बीच चिकित्सा शिक्षा ऐन कार्यान्वयनको विषयमा विवाद बढेपछि सिटिभिटीको प्रवेश परीक्षा सञ्चालनका विषयमा छलफल गर्न गएको बुधबार र बिहिबार बैठक बसेको थियो। बैठकमा शिक्षा मन्त्री अशोक कुमार राई र शिक्षा सचिव सुरेश अधिकारीले दुई संस्थाबीच आपसमा समन्वयन गरेर अघि बढ्न निर्देशन दिएपछि त्यसै अनुसार 15 दिनभित्र सहमति एवं समन्वयन गरेर सञ्चालन गर्ने गरी अहिलेलाई परीक्षा स्थगित गरिएको हो। बाँकेको खजुरा गाउँपालिका 7 मा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका बिरामी आउने गर्दछन्। 3 प्रदेशको क्यान्सर अस्पताल यो मात्रै रहेको छ। नारायणी नदी पश्चिमका जनतालाई यो अस्पतालले सेवा दिइरहेको छ। 100 बेडको संरचनागत स्वीकृति भएको अस्पतालमा अहिले 57 बेड रहेको छ। आइसियु निर्माण भइसकेको छ भने क्यान्सर बिरामीका लागि अति आवश्यक पर्ने लिन्याक मेसिन जडान भइरहेको छ। क्यान्सरका बिरामीलाई चितवनको भरतपुर, काठमाडौँ या भारतका विभिन्न सहरमा जानुपर्ने बाध्यता हट्दै गएको छ। 2062 मङ्सिर 27 गते प्रखर परोपकार मिसन नेपालको स्थापना गरेर 2064 वैशाख 17 गते महामण्डेश्वर प्रखर महाराजाट अस्पताल भवनको शिलान्यास भएको थियो। 2065 माघ 11 गतेदेखि 17 गतेसम्म धनधान्याञ्चल महायज्ञ सञ्चालन गरेर त्यसबाट सङ्कलन भएको रकमले अस्पतालको सुरुवात गरिएको थियो। 2074 असार 11 गते तत्कालीन स्वास्थ्य मन्त्री उपेन्द्र यादवबाट ओपीडीको उद्घाटन गरिएकोमा 2077 मङ्सिर 5 गते अस्पतालको आफ्नै अपरेसन थिएटरमा अपरेसन सेवाको सुरुवात गरिएको थियो। 2079 साउन 1 गतेदेखि 2080 असार 31 गतेसम्ममा 29,255 जनाले सेवा लिएका छन्। अघिल्लो वर्ष जनरल बिरामी सहित 29,916 जनालाई सेवा दिइएको जनाइएको छ। नेपालगञ्जमा खोलिएका स्पा तथा मसाज सेन्टरमा यौन धन्दा हुने गरेको पाइएको छ। मसाज सेन्टरका नाममा नेपालगञ्जमा खुल्लमखुल्ला यौन व्यवसाय सञ्चालन हुने गरेका छन्। यसरी खोलिएका मसाज सेन्टरमा मसाज पनि गराउने र यौन धन्दा सञ्चालन गरिएका छन्। सुरुमा नेपालगञ्जको होटल स्नेह सामुन्ने स्पा स्टेसन भनेर खोलिएको थियो, तर अहिले त्यस्ता मसाज सेन्टरहरू राजा चोकदेखि क्याम्पस चोकसम्म न्यू रोड जताततै खुलेका छन्। विशेष गरी भारतीय ग्राहकलाई लक्षित गरेर खोलिएका यस्ता मसाज सेन्टरहरू नेपालगञ्जमा 2 दर्जन भन्दा बढी रहेका छन्। मसाजका नाममा नेपालगञ्जमा दिउँसै यौन धन्दा हुने गरेको स्थानीयले बताएका छन्। यस्ता मसाज सेन्टरहरू पनि कतिपय दर्ता गरेर सञ्चालन गरेका छन् भने कतिपय दर्ता बिना नै सञ्चालनमा रहेका छन्। यौन क्रियाकलाप तथा यौन धन्दा होटल सोल्टी बाहेक नेपालगञ्जका स्टार होटलमा खुलेका मसाज सेन्टरदेखि सटर तथा घर भाडामा लिएर सञ्चालन गरेका छन्। घर भाडामा लिएर मसाज सेन्टर भन्दै यौन व्यवसाय नै सञ्चालन गरेको स्थानीयले जानकारी दिएका छन्। यस विषयमा जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी नारायण डाँगीले नेपालगञ्जका मसाज सेन्टरहरूलाई निगरानीमा राखेको बताउनु भएको छ। नेपालगञ्जको कोहलपुर नगरपालिकाले 43 करोड बढी रुपैयाँ बेरुजु असुल गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। नगरपालिका स्थापना भएको 2073 सालदेखि गत आर्थिक वर्षसम्म नगरपालिकाले 43,66,32,786 रुपैयाँ बेरुजु रहेको छ। विभिन्न पदाधिकारी, निर्माण व्यवसायी, व्यापारी, विद्यालय, गैर सरकारी संस्थाहरू र शाखा, उपशाखा तथा कर्मचारीहरूको नाममा रहेको असुल उपर हुनुपर्ने 1,43,78,744 असुल उपरका लागि 314 जना व्यक्ति तथा संस्थाहरूलाई तत्काल बेरुजु फर्च्युट गर्न पत्र काटिएको छ। सुशासनको प्रत्याभूति नगरवासीलाई गराउने उद्देश्यले गत आर्थिक वर्षको अन्त्यदेखि बेरुजु फर्च्युट गर्ने कार्यमा नगरपालिका सक्रिय भएर लागेको नगरपालिकाले जनाएको छ। नगर प्रमुख पूर्ण प्रसाद आचार्यद्वारा हस्ताक्षरित विज्ञप्तिमा बेरुजु फर्च्युटमा कडाई गर्ने कर्मचारीलाई निर्देशन दिएको उल्लेख गरिएको छ। नेपालगञ्जको साङ्ग्रिला डेभलपमेन्ट बैंकले गत आर्थिक वर्षको चौथो त्रैमासिकसम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। प्रकाशित विवरण अनुसार बैंकले गत आर्थिक वर्षमा 34,37,21,000 रुपैयाँ खुद नाफा आर्जन गरेको छ। बैंकले अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 52,71,73,000 रुपैयाँ खुद नाफा गरेको थियो। समीक्षा अवधिसम्म बैंकको खुद ब्याज आम्दानी 1,80,41,60,000 रुपैयाँ गरेको छ। बैंकले अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 1,69,12,42,000 रुपैयाँ खुद ब्याज आम्दानी गरेको थियो। समीक्षा अवधिमा बैंकको चुक्ता पुँजी बढेर 3,26,75,00,000 रुपैयाँ र जगेडा कोष 1,03,91,00,000 रुपैयाँ रहेको छ। यस्तै बैंकले 50,56,77,00,000 रुपैयाँ निक्षेप सङ्कलन गरी 40,10,72,00,000 रुपैयाँ कर्जा लगानी गरेको छ। समीक्षा अवधिसम्म विवरण योग्य नाफा 24,89,54,000 रुपैयाँ रहेको छ। सो आधारमा बैंकको लाभांश क्षमता 7.62% रहेको छ। यस अवधिमा बैंकको खराब कर्जा 1.39%बाट बढेर 3.6% पुगेको छ। बैंकको प्रति सेयर आम्दानी 10.52 रुपैयाँ रहेको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघको आगामी भदौ 2 गते हुन लागेको निर्वाचनका लागि साझा प्रजातान्त्रिक उद्योगी व्यवसायी समूह र समावेशी प्यानलले शुक्रबार छुट्टा छुट्टै समयमा मनोनयन दर्ता गरेका छन्। साझा प्यानलका तर्फबाट अध्यक्ष पदका उम्मेद्वार ललित कुमार रौनियारले बिहान 11:15 मनोनयन दर्ता गरेका हुन्। त्यसपछि उक्त प्यानलका अन्य उम्मेद्वारहरू उपाध्यक्ष पदका विष्णु प्रसाद श्रेष्ठ, मोहम्मद सफिक बेहना र करिश्मा योगी, महासचिवका टङ्कप्रसाद शर्मा, उपमहासचिव पदका टेकबहादुर खड्का र कोषाध्यक्षका उम्मेद्वार मक्खन बहादुर धामीले दर्ता गराएका छन्। त्यसैगरी संघको सदस्य पदका उम्मेद्वार सुनिल भण्डारी, शिवप्रसाद दाहाल, विवेक कुमार श्रेष्ठ, सन्तोष कुमार पौडेल, युवराज ढकाल, प्रमोद कुमार अग्रवाल, पदम श्रेष्ठ, कैफुल ओरा जोलाहा, अतुल कुमार गुप्ता, बलबहादुर विष्ट, एसोसिएसन सदस्य प्रदीप कुमार गुप्ता र पुरुषोत्तम अग्रवाल लगायतले पनि दर्ता गराएका छन्। यसैगरी समावेशी प्यानलका तर्फबाट टङ्कबहादुर धामी, चिरञ्जीवी ओली, उपाध्यक्ष हरिलाल न्यौपाने, उपाध्यक्ष मन्दिरा पाण्डे, उपाध्यक्ष भीम राणा भाट, महासचिव मदनराज शर्मा, उपमहासचिव सलाउद्दिन जसकट, कोषाध्यक्ष तथा सदस्यका उम्मेद्वार इन्दिरा कुमारी शाही, तोपबहादुर थापा, विष्णु श्रेष्ठ, बुद्धिबहादुर विके, सुदन केसी, शिवराज वर्मा, धर्मेन्द्र सिंह ठटेर, टिकामणि उपाध्याय, डम्बर चन्द, जमालुद्दिन अन्सारी, कमल कार्की, राजीव तलङ्गा, सदस्य फणाधर भण्डारी, सदस्य रणबहादुर खड्का लगायतले दिउँसो पुगेर मनोनयन दर्ता गरेको सचिवालयले जनाएको छ। अब अर्थ समाचार। नेपालले गत आर्थिक वर्ष 2079 र 80मा 48 करोड 33 लाख रुपैयाँको मसुराको दाल निर्यात गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत वर्ष उक्त मूल्य बराबरको 32,72,000 किलोग्राम मसुराको दाल निर्यात भएको हो। नेपालबाट 3वटा देशमा मसुराको दाल निर्यात हुने गरेको छ। विभागको तथ्याङ्क अनुसार बङ्गलादेश, दक्षिण कोरिया र सिङ्गापुरमा मसुराको दाल निर्यात हुने गरेको हो। यीमध्ये बङ्गलादेशमा सबैभन्दा धेरै रातो मसुराको दाल निर्यात हुने गरेको छ। बङ्गलादेशमा 42 करोड 37 लाख रुपैयाँ बराबरको 29,08,000 किलोग्राम मसुराको दाल निर्यात भएको छ। त्यस्तै सिङ्गापुरतर्फ 5 करोड 51 लाख रुपैयाँको र दक्षिण कोरियातर्फ 33,93,000 किलोग्राम दाल निर्यात भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेका छन्। खानलाई लाहोर स्थित निवासबाट पक्राउ गरिएको पाकिस्तानी समाचार संस्था डन न्युजले जनाएको छ। पीटीआईको पन्जाब प्रान्त कमिटिले इमरान खानलाई लखपत जेल लगिएको जानकारी ट्विटर मार्फत दिएको छ। इस्लामाबाद जिल्ला अदालतले सरकारमा हुँदा प्राप्त गरेको उपहार बिक्री गर्दा पाएको रकमको जानकारी नगराएको भ्रष्टाचार मुद्दामा 3 वर्ष जेल सजाय र 1 लाख रुपैयाँ पाकिस्तानी रुपैयाँ जरिवाना हुने फैसला सुनाएको थियो। यो सजायसँगै इमरान खान 5 वर्ष चुनाव लड्न अयोग्य हुने पाकिस्तान चुनाव आयोगका वकिल अमजद परवेजले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेको छ। मुद्दाको सुनवाईका क्रममा इमरान खान र उहाँका वकिल अनुपस्थित रहेका थिए। इमरान खानको पार्टीले भने अदालतबाट पक्षपाती फैसला भएको भन्दै आपत्ति जनाएको छ। खानलाई गत वैशाखमा पनि पक्राउ गरिएको थियो। त्यसपछि पाकिस्तानी सेनाको मुख्यालयसहित विभिन्न ठाउँमा खानका कार्यकर्ताले आक्रमण गरेका थिए। अब खेल समाचार। नर्वेलाई हराउँदै जापान महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। न्युजिल्यान्डको वेलिङटनमा भएको खेलमा नर्वेलाई 3-1 गोलले हराउँदै जापान अन्तिम 8मा पुगेको हो। पहिलो हाफमा 1 गोल गरेको जापानले दोस्रो हाफमा 2 गोल गरेको हो। उसका इन्डिक इगेन, रिसा सिमिजु र हिनाता मियाजले गोल गरेका छन्। नर्वेकी गुरो रेइटेनले 1 गोल फर्काइन्। आजै भएको पहिलो खेलमा स्विजरल्यान्डलाई हराउँदै स्पेन पनि क्वार्टर फाइनलमा पुगेको छ। विश्वकपमा आजदेखि नकआउट चरणका खेल सुरु भएका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड र गौर हत्याकाण्डका पीडित बीच भेटवार्ता। पीडितलाई न्याय दिलाउने प्रधानमन्त्रीद्वारा प्रतिबद्धता व्यक्त।
उत्तराखण्डमा बेपत्ता नेपालीको खोजी गर्न भारत सरकारलाई परराष्ट्र मन्त्री साउदको आग्रह। बेपत्ता भएकामा धेरै नेपाली नागरिक रहेको अनुमान। राष्ट्रिय हित विपरीतका विषयमा कसैसँग सहकार्य गर्न नसकिने नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। राष्ट्रिय हितका विषयमा एकजुट हुनुपर्नेमा जोड। पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ। भ्रष्टाचार मुद्दामा 3 वर्ष कैद सजाय हुने। र नर्वेलाई हराउँदै जापान महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। जापानद्वारा नर्वे 3-1 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।